नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी विशेष गरी तीनवटा सन्दर्भ, आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले आजका दिनसम्म सार्वजनिक संस्थान भन्दा पनि विशेष गरी सरकारी कार्यालयहरूमा हुने सरकारी अधिकारीहरूबाट हुने भ्रष्टाचारजन्य कसुरका सन्दर्भमा अनुसन्धान गर्छ, उसले आज स्थापना दिवस मनाइराखेको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको करिबन एक वर्ष, फागुन 3 गते एक वर्ष पुग्दैछ र यो बीचमा स्थानीय तहमा नेतृत्व सम्हाल्न स्थानीय प्रतिनिधिहरू आएको पनि एक वर्ष गुज्रिएको छ। यी तीनवटा सन्दर्भमा केन्द्रित रहेर समग्रमा पछिल्लो शासकीय प्रणालीसँग जोडिएका भ्रष्टाचारजन्य कसुरका प्रसङ्ग अनि विकृति र विसङ्गतिका प्रसङ्ग जोड्न खोजिराखेका छौँ। हामीसँग स्थानीय शासन तथा ग्रामीण विकासविद प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
यो केपी शर्मा ओली नेतृत्वको सरकार भर्खरै गठन हुँदाखेरि तपाईँसँग मैले संवाद गरिरहेको छु। यसो फर्किएर हेर्दाखेरि धेरै आशा भरोसा तपाईँको व्यक्त भएको रहेछ। यो नयाँ सरकार आयो, शक्तिशाली सरकार आयो, स्थानीय तहमा जनप्रतिनिधिहरू आए, व्यथिति थियो, कर्मचारीले खतम गरेका थिए भनेर भन्नुभएको रहेछ। तर आजका दिनमा त्यो एक वर्षको समीक्षा अवधिमा फर्केर हेर्दाखेरि तपाईँले भनेका कुराहरू जस्ताको तस्तै छन्। शक्तिशाली सरकारले पनि केही गरेन, स्थानीय प्रतिनिधिले पनि केही पनि गर्न सकेनन्। कहाँ कहाँ समस्या देखियो?
यो जस्ताको तस्तै छन् होइन, जुन अपेक्षा गरिएको कुरा थियो त्यो अनुसार उपलब्धि देखा परेन भन्न खोज्नुभयो होला। जहाँसम्म लाग्छ अहिलेको सरकारको गति अथवा पर्फर्मेन्स भन्छु, उसको काम गर्ने तौर तरिका र अहिले सब उपलब्धि, सरकारको उपलब्धिको विषयमा कुरा गर्दाखेरि अझै सरकार धेरै अल्मलिएको अवस्थामा भेटिएको छ। कतिपय कुराहरू अपरिपक्वतामा गुज्रिरहेको अवस्था देखिन्छ। तर यस्तो अवस्था मैले जुन एक वर्ष अगाडि व्यक्त गरेको थिएँ, यो नेपालको इतिहासमै सम्भवतः पहिलो सरकार को मान्यता पाएको यस्तो सरकार आएको छ, शक्तिशाली छ कि त्यो 2015 सालको सरकार नेपाली कङ्ग्रेसको दुई तिहाईको सरकार थियो।
शक्तिशाली।
त्यसपछिको इतिहास हेर्दाखेरि अहिलेको सरकार चाहिँ त्यस्तै त्योभन्दा अझ बलियो सरकार छ भनेर भनेको थिएँ। र अहिले आएर यति बलियो सरकारको काम गराएको गति हेर्दाखेरि, मती हेर्दाखेरि अलि दुःख लाग्दो अवस्था छ। किनभने विगतकै पञ्चायतकै अहिलेको यो बहुदलीय शासन प्रणालीका त धेरै कमी कमजोरी रहे नै, तर पञ्चायती शासन शैलीकै काण्डहरूका तौरले अहिले पनि गुज्रिरहेको अवस्था देख्दाखेरिमा जनतामा अलिकति निराशा भएको मैले देखेको छु।
यो बिचमा सरकार हिँड्दै नहिँडेको हो कि चिप्लिएको हो? तपाईँको
अब चिप्लिएको होइन, काम गर्ने अलि ढङ्ग नपुगेको मात्रै, काम गर्ने अठोट अथवा विश्वास नभएको मात्रै हो। किन भन्दा अहिले कसैको कुरा सुनेर कसैको कुरालाई जवाब दिएर बसिराख्नुपर्ने आवश्यकतै छैन। यदि सही कुरा गरेर अगाडि गइएको छ भने, सही निर्णय गरेर गइएको छ भने, सर्वोपरि हित जनतालाई मध्यनजरमा राखेर राष्ट्रको गरिमालाई बढाउने तरिका, समृद्धिको शब्दले मान्दा आलङ्कारिक गरेर हुने कुरो होइन। जनताको
रिजल्ट देखिनु पर्यो।
घर दैलोमा अनुभूति हुने किसिमका क्रियाकलाप के आए भन्ने तरिकाले काम गर्नुपर्छ। जस्तै विकास बजेटकै कुरा गरौँ, अब पुँजीगत खर्च अहिले मुस्किलले 6 महिनाभित्र 18-19% खर्च भएको छ। अब कहिले होला यो 100% खर्च हुने? यसो हेर्दाखेरि त 50% पनि खर्च हुने अवस्था आएन। जब पुँजीगत खर्च अथवा विकासमा लगानी हुँदैन, विकास गतिविधि योजना परियोजनाहरू कार्यक्रमहरू त हुँदैन भने विकास सदा अगाडि आउने अवस्था भएन। अब अल्झिनुको पछाडि धेरै कारण हुन्छ। जस्तै आज हामी जुन अख्तियार दुरुपयोगको कुरा आयोगको जुन वार्षिक प्रतिवेदन अथवा वार्षिक कार्यक्रमको प्रसङ्गमा छौँ भने धेरै ठाउँमा के हो, अहिले धेरैभन्दा धेरै उजुर स्थानीय सरकारका भ्रष्टाचार उजुरहरू धेरै परे भन्ने कुरा छ।
दुरुपयोग स्थापना दिवस,
पक्कै पनि यो चाहिँ साङ्ख्यिक हिसाबबाट हेर्ने भने पक्कै पनि बढी छ। किनभने 753 वटा त स्थानीय निकाय नै छन् नि, तलै छन् भने शक्तिशाली सरकार जतासुकै देखिने सरकार भनेको त्यही नै हो, भेटिने सरकार पनि त्यही नै हो भने त्यसमा काम गर्ने अब 35-36 हजार जति पदाधिकारी छन्।
शक्तिशाली सरकार।
त्यो 36,000 पदाधिकारीले सबैले राम्रो काम गर्छन् भन्ने त छैन। त्यत्रो मास लेभलको पार्टिसिपेसन छ, डिसिजन मेकिङ छ भने त्यस्तो ठाउँमा धेरै कमी कमजोरी हुनु त स्वाभाविकै छ। र अहिलेको हामीले जुन सङ्घीय संरचनामा जाँदाखेरि जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, यो जनप्रतिनिधिहरूको अनुभव पनि अत्यन्त छैन भन्नुपर्छ। छैन त नभनौँ, कमजोर छ, बुझाइमा कमजोर छ,
जनताको सपना जे जति छ त्योभन्दा जनप्रतिनिधिहरू त्यति जनताको सपना सम्बोधन गर्ने मामिलामा त्यति प्रशिक्षित भएनन्, अनुभवी भएनन्।
छैन, भएनन्, सिक्नै चाहेनन्। एक वर्षमा त केही न केही छलाङ मार्न पर्ने अवस्था त हो नि। के को डर छ र अहिले 5 वर्ष निर्बाध सरकार चल्छ भन्ने कुराको मान्यता र मूल्य र अथवा म्यान्डेट त नेपाली जनताले दिइसकेको छ त। गोलमाल पर्नुपर्ने आवश्यकता छँदै छैन। भने यस्तो अवस्थामा पनि स्पष्ट ढङ्गले प्रभावकारी ढङ्गले भएका सङ्घ संस्थाहरू संवैधानिक निकायलाई परिचालन गरेर अगाडि बढ्नुपर्ने सरकार यो मामलामा त्यो मामलामा अल्झिरहेको, यो कुनै जवाब दिएर अर्थ छैन।
जवाफ देऊ, फर्क, अड्ड। अब जस्तो यो बिचमा नयाँ सरकार बनिसके पछाडि अथवा स्थानीय निकायले करिबन 2 दशक पछाडि जनप्रतिनिधि पाइसके पछाडिको यो एक वर्षको बिचमा तपाईँ त घुमिराख्नुहुन्छ,
पक्कै घुमिराखेको छु।
कतिवटा जिल्ला पुग्नुभयो, कति स्थानीय प्रतिनिधिलाई भेट्नुभयो, कति नागरिकसँगको संवाद भयो र त्यसपछिको समग्रताको प्रतिक्रिया के?
मैले 77 जिल्ला त घुमेँ, 77 जिल्ला त घुमेँ। अब त्यो एकैचोटि घुमिया त होइन, विभिन्न समय कालखण्डमा घुमिएका जिल्लाहरू। तर अहिले पछिल्लो समयमा म फेरि जिल्ला घुम्ने मात्र दुईवटा काम गर्छु। एउटा स्थानीय सरकारको पर्फर्मेन्स के छ त्यो विषयमा अन्त यो अप्रत्यक्ष रूपबाट अथवा अनौपचारिक रूपबाट कुराकानी गर्दछु होइन। जस्तै अहिले पछिल्लो मेरो जिल्ला भनेको डोल्पा थियो। डोल्पाको सानोभेरी नगरपालिकाको हेडक्वार्टर अथवा राजधानी सार्दाखेरि पहिला दुनैबाट यता अहिले के अरे के भन्छ एयरपोर्ट भएको जुफालमा सारिँदाखेरि द्वन्द्व छ। अब त्यो द्वन्द्वका कुराहरू पनि म त्यहाँ उपस्थित हुँदा मलाई पनि एउटा कार्यक्रममा असर पर्यो त्यो द्वन्द्वको कारणले। मैले यो पर्यटन सम्बन्धीको प्रशिक्षणको रूपबाट त्यहाँ सङ्घ प्रदेश नम्बर 6 का मन्त्री के अरे पर्यटन मन्त्रीले त्यहाँ एउटा प्रशिक्षण गरिदिनु पर्यो भनेर भन्नुहुन्थ्यो, तर उहाँले त्यो मान्छे जुटाउनै सक्नु भएन आपसी द्वन्द्वको कारणले। भने हामी जस्ता रेयर तरिकाले उपस्थित हुने व्यक्तिहरूलाई समेत स्थानीय सरकारले प्रयोग गर्न सक्ने अवस्था छैन, गोलमाल अवस्था छ भने त विकास कहाँबाट होला र? त्यो त अलिकति अप्ठ्यारो चिज हो। मैले त्यस्तो तरिकाले हेरिराखेको छु कि जस्तै विकासकै क्रममा हेर्दाखेरिमा अर्को मैले देखिराखेको छु, हुम्लामा हेरेँ, हुम्लामा सायदसम्म त तपाईँ पत्रकारहरू पनि नपुगेको, धेरै पत्रकार नपुगेको अवस्था छ, दाबीका साथ भन्छु। हिजो नेसनल जियोग्राफी 2028-29 सालमा मैले जर्नल हेरेर मैले थाहा पाएको थिएँ, लिमी भन्ने कहाँ भने फोटो हेर्थेँ। पछि अहिले नेसनल जियोग्राफी भन्ने एउटा च्यानल छ, त्यो भित्र देखिन्छ त्यो लिमी भन्ने जुन ठाउँ हो। हिजो लिमी गाविस थियो, अहिले लिमी नामका वडा नम्बर 6 मा परिणत भएको छ। त्यहाँ सम्पूर्ण तिब्बतको कल्चर त्यहाँ थुप्रिएर बसे, रिजिड्यू भएर बसे। त्यहाँ 5-6 जना त युरोपियनहरू पिएचडी गरे, त्यस्तो ठाउँमा त हाम्रो सरकार पुगिराखेको अवस्था छैन। म त सबै हेरेको छु त। तै पनि विकासको अहिले सङ्घीयताको मामला विकास बजेट तल गएको छ। विकास बजेट अंश बन्न गर्दाखेरिमा भन्छु म, त्यो औचित्य र उपयोगिताको प्रिफरेन्सको आधारबाट होइन, प्राथमिकताको आधार, महत्त्वको प्राथमिकता आधार होइन, अंशबन्न तरिकाले बाँडिए तापनि केही विकास भएको अवस्था छ।
हजुर,
विकास केमा? बाटोघाटो अथवा बाटोको स्तर उन्नतिको सवालमा यस्ता कुरामा छ र धेरै जस्तो घुमफिरमा छ। त्यो घुमफिरबाट उपलब्धि, घुमफिर पनि उपलब्धिमूलक चिज हो।
अनुभव आदान प्रदान भन्यो, घुम्यो,
जस्तै मैले घुमेर धेरै ठाउँको अनुभव ग्रहण गरेर मैले कुनै विषयवस्तुलाई परिष्कृत तरिकाले ल्याउन सफल भएको छु भने त्यस्तै स्थानीय सरकारका व्यक्तिहरू घुमफिर भइसकेको उपलब्धि के हो त भन्दा फर्केर आइसक्यो। जस्तै नेपालका कर्मचारीहरू विदेश छाराष्ट्र घुम्नुहुन्छ, तर आएपछि जिरो। यही हो। अहिले पर्यटन 2020लाई हामीले पर्यटन वर्ष मनाउने अवस्थामा गइरहेको छ। अब यहाँका पर्यटन वर्ष मनाउन त पर्यटक भित्र आमन्त्रण गर्न सक्नु पर्यो, आकर्षण गराउन सक्नु पर्यो, अनि यहाँको आर्थिक गतिविधिमा बढी प्रभावकारिता ल्याउनु पर्यो। तर आफै घुमेर के फाइदा भयो र? आफै महोत्सवमा गएर उद्घाटन कुनै अर्थ छैन। त्यसो हुँदा पर्यटन ल्याउनु पर्यो। त्यस्तै जस्तो विकास हुने त केमा हुनु, सिपमा परिवर्तन आउनु पर्यो, उसले चाहिँ कार्य गरेर देखाए स्थितिमा जानु पर्यो, रिजल्ट नतिजा उन्मुख हुनु पर्यो, त्यो देखा परेको छैन।
रिजल्ट देखिन सक्नु पर्यो इमिडिएटली। अब जस्तो अनुभवले के भन्छ यहाँनिर, अब अलिकति स्थानीय तहका जनप्रतिनिधिलाई तपाईँहरूले कामै गर्न सक्नु भएन, जनताको अपेक्षा पुरा गर्न सक्नु भएन भनेर प्रश्न गर्यो भने हामीसँग नीति पनि छैन, हामीसँग कानुन पनि छैन, हामीसँग कर्मचारी पनि छैन र हामीले हाम्रो संविधानले दिएका क्षेत्राधिकारका सन्दर्भमा प्रदेशसँगको हाम्रो लफडाबाजी छ, केन्द्रसँगको हाम्रो लफडा चलिराखेको छ भन्दा यो द्वन्द्वका कारण हामीले काम गर्न नसकेका हौँ, हामी अनुभव नभएर काम गर्न नसकेका होइन भनेर उहाँहरू प्रतिरक्षात्मक अवस्थामा उभिनुहुन्छ। त्यो हेर्दाखेरि स्थानीय तहमै गएर त्यो दैलोमै उभिएर हेर्दाखेरि चाहिँ समस्या नीतिमा हो कि समस्या अनुभवमा हो कि समस्या चाहिँ समन्वय अभावमा हो?
यति नै एउटा कुरामा होइन, समस्या आंशिक रूपबाट यहाँले भनेको कुरा सही हो। केही नीतिहरू बनिसकेका अवस्था छैनन्, जस्तै सङ्घीय कानुन बनिसकेको अवस्था नभएका कारणले, त्यस्तै गरेर प्रदेश कानुनको सवालमा नभएका कारणले, अनि समन्वयकारी भूमिकाको विषयमा समन्वय भनेको कसले गर्ने हो, त्यो जिल्ला समन्वय समितिले गर्ने हो वा अब केन्द्रको समन्वय त्यो जुन तिनवटा प्रदेशलाई गर्ने समन्वय समितिले गर्ने हो, संविधानभित्रको कुरामा गर्ने हो, त्यो कुरो अस्पष्टता छँदैछ।
प्रदेश
तर एउटा चिज होइन, जे जति अधिकार प्राप्त भएको छ, जे जतिको बजेट अथवा चौठी पैसो प्राप्त भएको छ त्यो त सदुपयोगमा आओस् न। नाच्न जान्दैन आँगन टेढो, आइसकेको चिजलाई त अधिकार छैन छैन भनेर पन्छाउने होइन, बाँचुण गरेर खाने तरिकाले खर्च गराएर त्यो हिसाब किताब राखेर मात्रै हिजोको शैलीमा सचिवलाई थर्काएर त्यो राजनीतिक संयन्त्र भनेर सर्वदलीय संयन्त्रबाट राजनीतिक सचिवलाई थपाएर एलडिओलाई थपाएर कार्यकारी सचिवलाई थर्काए जस्तो जम्न त होइन नि त। अहिले निर्वाचित जनप्रतिनिधि हो नि, निर्वाचित जनप्रतिनिधिको हातमा पैसा छ, विकास निर्माण काम गर्ने अवसर चाहिँ के सारा आफ्नो काम गर्ने मान्छेलाई जे पनि हतियार हुन्छ, बाँदरको पुच्छर त हतियार हुन्छ भन्छन् भने काम गर्नलाई के कुराले रोकिरहेको अवस्था छ र? छैन।
जनताको आवश्यकता पहिचान गरेर उसले काम गर्न सक्थ्यो।
पक्का पक्का पनि त्यो सम्भव छ, तर कहीँ कतै ती कानुनहरू बाजिन जाँदा कानुन नबनेको अवस्थामा काम गर्ने कुरो पक्कै पनि आंशिक रूपबाट अहिले मैले भनी बिन्ती गरिसकेँ, अप्ठ्यारो छ। तर अरू काम गर्न के रोकिएछ र? बजेट छ, अधिकारी छ, जनताले त्यो म्यान्डेट छ, कसले रोकेको छ?
केन्द्रमा चाहिँ समस्या, यहाँ पनि हामी एक वर्षको फेरि फेरिमा छौँ।
केन्द्रमा त यो केन्द्रमा समस्या, केन्द्रमा त मानसिकताको समस्या छ। केन्द्रमा अर्को मानसिकताको समस्या, केमा मानसिकताको समस्या छ भने हिजो केन्द्रीकृत मानसिकताको शैलीमा हुर्केका हाम्रा नेताहरू अहिले पनि उहाँहरू सङ्घीयताको कार्यान्वयन अवस्थामा जाँदा पनि मानसिकता सङ्घीयताको नभइकन केन्द्रीकृत अथवा एकात्मक शासन शैलीको मानसिकता छ। यसरी व्यवहारबाट चल्दैन।
केन्द्रले त्यसो हो भने यो बीचमा के चाहिँ दियो त? प्रदेशलाई के दियो, स्थानीय तहलाई के दियो? आज यो अख्तियारको स्थापना दिवसको सन्दर्भ गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा सिंहदरबारको विकृति, विसङ्गति र भ्रष्टाचार गयो भनेर टीका टिप्पणी आम रूपमा भइरहँदाखेरि संघीयता अथवा केन्द्रले यो बीचमा के चाहिँ दिएको रहेछ त? के भन्छन् स्थानीय?
भ्रष्टाचार एउटै शब्दमा हिजो स्थानीय तहतिर भ्रष्टाचार गर्ने त डराउँथे नि त होइन।
हिजो कर्मचारीले खाए कामै गरेनन् भन्थ्यौँ नि त हामी,
कर्मचारीलाई दोष दिने कुरा के भने जनप्रतिनिधि चनाखो नहुँदा कर्मचारीले केही दुरुपयोग गरे होलान्, त्यो आफ्नो ठाउँमा रह्यो, तर सबै कुराको आरोप चाहिँ कर्मचारीलाई दिएर आफू मुक्त हुन सकिँदैन। र हिजो स्थानीय तहमा भ्रष्टाचार त थिएन नि त, स्थानीय जनताले प्रत्यक्ष हेरिरहेका थिए त, कति पैसा आएको थियो पञ्चायत टाइममा, कति पैसा आउँथ्यो, पञ्चायत पछि पनि कति पैसा आएको थियो बहुदलीय उसमा, र अहिले कति पैसा जान्छ। प्रष्ट फर्मुला बेसमा पहिला स्थानीय विकास मन्त्रालय भयो, पछि सङ्घीय मामिला त स्थानीय विकास मन्त्रालय, अहिले फेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयभित्रको खाकाभित्रबाट सञ्चालन हुने कार्यविधिदेखि यावत चित्त छँदैछ त, फर्मुला बेसमा ग्रान्टबाट पैसा पाइएको छँदैछ त, कहाँ विकास भएको ऊ देखिराख्नु भएको छ?
सामान्य प्रशासन भनेपछि विकृति मात्रै लग्यो,
हेर्नुहोस् त कति पुलो बाँकी छ। आज मेलम्चीकै कुरा गर्नु त किन कोट्याइराखौँ, नकोट्याउँ है, तर हेर्नुहोस् त हालत, बाटो हेर्नुहोस् त, सरकारलाई केले रोकेको छ?
देखिहालेछ मान्छे।
थानकोटबाट कलङ्की छेर्नलाई केले रोकेको छ? यो त सरकारको यति किसिमको अधिकार, मैले सरकारले औँडो ठडाएर भन्छु, जग्गा भनेको राज्यको हो, जग्गा जतिखेर पनि लिन सक्छ, जग्गा उपभोग गर्ने अधिकार जनताको। जब जग्गा आवश्यक पर्छ राज्यले लिन सक्नुपर्छ, घर भत्काउनुपर्छ, बाटो खुलाउनु पर्छ, तर त्यो घरबत्तीको नागरिकलाई सुरक्षित तरिकाले उसले पाई खाए आएको सारा सुविधाको सुविधा दिनुपर्छ राज्यले। त्यति गर्ने ढङ्ग छैन यो सरकारसित।
प्रतिस्थापन गर्नु पर्यो, सुरक्षित ठाउँमा लगेर उसलाई बस्ने व्यवस्था दिनु पर्यो।
अनि आज हालत यो हुने, गफ दिने, बाटो खन्दाखेरि मेलाउँछ पानी के अरे पाइप बिछाउँदा यस्तो भएको, ढिलो भयो, धुलो उठ्यो भने सुख पाइन्छ, यसरी त भएन। अहिले किन अर्को उपाय आएको छैन त? यत्रो पानी खुवाउन आज पञ्चायतकै टाइमदेखि मेलाम्चीका भुक्दा भुक्दा सिङ्गापुर बनाउने किसिमजीका सपना साकार नहुँदा नहुँदै गइसक्यो त।
48 सालदेखिको
या 30 वर्ष त पञ्चायतको भोग त अहिलेको मल्टिपार्टीले भोग गर्ने सक्यो अवस्था आइसक्यो। अझै गोलमाल, केलाई गोलमाल? पञ्चायत त तानाशाही थियो, एकदलीय शासन थियो, हामीले त्यो आरोप लगायौँ।
तर आफू बहुदलीय आज सार्वभौम सत्ता जनतामा अधिकार सम्पन्न भएका हामी नेपालीहरू र हाम्रो राजनीतिक प्रणाली हामीलाई अभाव भयो, मिलेन, हामीले काम गर्न अप्ठ्यारो भयौँ, त्यसो भए सङ्घीय संरचना जानु पर्यो भनेर प्रणाली पनि परिवर्तन गऱ्यौँ। बाँकी रह्यो के रह्यो कुरा, कुन संस्थापट्टि अब आन्दोलन गर्ने?
प्रवृत्ति चाहिँ कसले फर्किने,
कमरेड प्रचण्ड र ओलीजीको बिचमा के को लागि उ गर्ने, झगडा गर्ने?
कसका लागि लड्ने,
अब को हो सडकमा आउने? फेरि अर्को ऐतिहासिक आन्दोलन हुने के का लागि हो? कसको विरुद्ध हो? व्यक्तिको विरुद्ध कि नियतको विरुद्ध या व्यवहारको विरुद्ध या आफ्नो परिवार? हिजो न शाह वंशको परिवार तन्त्र हुँदा राजा हुन्थे एउटा मात्रै थियो नि त, प्रधानमन्त्री त्यो त बुनाइको जस्तो भाइ भारदारहरू त मन्त्री त हुँदैन थिए। तर अहिले एउटा राजनीतिक दलको नेता छोराछोरी बुहारी सबै नेता हुने भए त पद त चाहियो त। हामी पदीय होइन पारिवारिक तन्त्रको सञ्जालमा छौँ भने भ्रष्टाचार कहाँ रोकिने हो, कसले रोक्ने हो?
यो समस्या। अर्को मैले यो स्थानीय
भ्रष्टाचार त गयो नि अहिले, सिंहदरबारको भ्रष्टाचार अहिले गाउँ गाउँमा गयो।
सरकार अस्तित्वमा आइसके पछाडिको एउटा सन्दर्भमा अलिकति बेला बखत जोडिरहेको एउटा विवाद, हुन त यहाँको यो विज्ञताभन्दा बाहिरको प्रसङ्ग, नागरिकताको सन्दर्भ। स्थानीय तहमा जनताका प्रतिनिधि आए र हामीले विद्यमान नागरिकतासँग सम्बन्धित ऐनलाई दुरुपयोग गरेर अहिले व्यापक रूपमा नेपालको राष्ट्रियता अथवा पहिचानसँग सार्वभौमिकतासँग जोडिएको यो परिचय पत्र वितरण भइराखेको छ भन्ने एउटा बहस आइराखेको छ। यहाँले अनौपचारिक रूपमा यो कुरा पनि गर्नुभयो। अहिले हामी नागरिकता विधेयक लगिराखेका छौँ, त्यसलाई संशोधन गर्नको लागि अथवा व्यवस्थित गर्नको लागि लगिराखेका छौँ। एउटा पक्ष भन्छ यो विधेयक तत्काल बन्द गर्नुपर्छ, 40 देखि 60 लाख गैर नेपालीले लिएको नागरिकताको वैधानिकता स्पष्ट हुनुपर्छ। अर्को भन्छ होइन, अहिले हामीले जुन कानुन अनुसार नागरिकता वितरण गरिरहेका छौँ त्यहाँ धेरै समस्या छन्, त्यसलाई व्यवस्थित गर्नलाई विधेयक जरुरी छ। अब गाउँ गाउँमा जाँदाखेरि अथवा यहाँले संविधान पनि लिएर आइरहनु भएको छ, यी सबै संविधान कानुन पढ्दाखेरि यो अहिले हामीले बहस गर्नुपर्ने विषय हो कि होइन?
अब यो विषयमा बहस गर्नु
किनभने स्थानीय सरकारसँग गएर जोडिएको एउटा विकृतिकै पाटो।
होइन, स्थानीय सरकारसित जोडिएको कुरा हो। भर्खरै सिडिओलाई व्यापक अधिकार दिइयो प्रदेशको उसलाई भन्दा भन्ने कुरा गुनासो छ कि छैन? यदि सिडिओलाई अधिकार नदिने हो भने सायद अञ्चलाधीशको कन्सेप्ट अवधारणा त होइन होला सिडिओ अहिलेको यो सङ्घीय संरचनामा, तर धेरै कुरामा अन्यलता छाइएको अवस्था छ कि मैले देखेको छु, कहिलेकाहीँ लेखेको पनि छु। हाम्रो सरकार हिमाली क्षेत्र, विशेष गरी पश्चिमी हिमाली क्षेत्र रसुवादेखि पुरै हुम्लासम्म भन्दछु, बैतडी के अरे दार्चुलालाई म लिन्न, त्यहाँसम्मका स्थान त्यहाँका जनताहरू नेपाल सरकार केन्द्र सरकारको शासनभित्र छैनन्। अर्को अहिलेको 2 नम्बर प्रदेश पनि हाम्रो केन्द्रीय सरकारको प्रभावकारी शासनभित्र छैन। यसकारण सिडिओको अधिकारलाई अलि घनीभूत गर्नुपर्नेको आवश्यकता सम्भवतः अहिलेको सरकारले महसुस गरेको हुनुपर्छ। किन भन्दा स्थानीय सरकारका पदाधिकारी यति गैर जिम्मेवारी भए कि नक्कली आमाबाउ तयार गरेर पनि नागरिकता दिएर छोरीबेटी दिने भए, ल्याउने भए होइन, भारततिरबाट उत्तरतिरबाट भागेका हिजोका तिब्बती शरणार्थीहरूलाई यो नाममा त्यो नाममा नागरिकता दिएर आज हाम्रा हिमाली क्षेत्रतिर व्यवसाय चलाएर पशुपालन गरेर बसेका तिब्बती शरणार्थीहरू नेपालीकरण भएका छन्।
नागरिकता दिने भए
तपाईँलाई यहाँ भन्छु, सम्पूर्ण दर्शकलाई पनि के भन्छु भने आज आएर हेर्नुहोस्, काठमाडौँ महानगर वडा नम्बर 15 किम टोल भन्ने ठाउँमा शरणार्थी क्याम्प छ, चाइनिज इँटाले बनाएको। आज त्यहाँका नागरिक, त्यहाँका शरणार्थी सम्पूर्ण नेपालीकरण भएको छन्। $450 त तिनीहरूले पहिला चाहिँ रिफ्युजी युएन सिस्टमबाट पाउँथे, अहिले सबै नेपाली भएको छन्।
कार्डको लागि
के हो यो विकृत पराकाष्ठ यो भन्ने कुरा? यही अधिकार दुरुपयोग, सार्वजनिक पद धारणा गरेको व्यक्तिले गरेको अधिकार दुरुपयोगको परिणाम एक चिजहरू मैले भर्खरै देखेको छु। डोल्पैमा म बसेको होटलको मालिकले आफूलाई कसरी प्रस्तुत गर्यो, शेर्पा होटल लेखाएर चाहिँ म त कन्फ्युज भएँ, पूर्वतिर शेर्पा आएर चलाएछ कि।
अनि उसले नागरिकता लिइसकेको रहेछ, तर त्यो मान्छे तिब्बती शरणार्थी रहेछ। अनि तपाईँको पुर्खानी भने भन्दा मेरो ताप्लेजुङतिर हो। अनि ताप्लेजुङ कुन ठाउँमा? म त नेपाल 77 जिल्ला घुमे मान्छे, ताप्लेजुङका पनि धेरै कुरा थाहा भएको मान्छे, कुन ठाउँ भन्दा खै मेरो बाजेले त्यतै बाजेको भन्थ्यो, म त यतै जन्मेको भनेर त्यसरी ढाकछोप गरेर पनि नागरिकता लिएर नेपालीकरण भएर व्यापार व्यवसायमा गरे।
व्यापार व्यवसाय मजाले गरिरहेछ।
धन्य छ त्यो व्यक्तिलाई, म त स्याल्युट गर्छु। तर यसको जिम्मेवारी को हो? यस्तै क्रम चल्दै गयो भने सायद हिजो मात्रै अख्तियार अनुसन्धान आयोगका दुरुपयोग आयोगका आयुक्तज्यूहरूले नागरिकता इस्यु उठाइराख्नु भएको छ। यो नागरिकता इस्यु उठाउँदाखेरि उहाँको हुन त अधिकार क्षेत्र होइन, त्यो अधिकार क्षेत्रबाट जुरिस्डिक्सन भित्र पर्छ पर्दैन, अधिकार क्षेत्रभित्र अधिकारमा पर्ने हो कि होइन।
पदीय मर्यादाको कुरा जोडिएला, बोल्ने सन्दर्भ।
तर के भयो भने छाराष्ट भएको एउटा समाचार स्थितिलाई अब्जर्भ गरेर हेरेर उहाँले त्यसको बारेको रेफ्लेक्ट गर्नुभएको, प्रतिक्रिया दिनुभएको जस्तो लाग्छ। त्यसै कारण नागरिकताको विधेयकको विषयमा होइन, त्यसको दस्तावेजको कुरामा यो संविधान लेखेर मात्र होइन, अब के कुरा हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। सशक्त जसले त्यस्तो नागरिकता वितरण गर्छ त्यस्तो मलाइजा गरेर जसलाई त्यो ठाउँमा लालायित गरेर त्यस किसिमको फसाउने अधिकार दुरुपयोग गर्नमा प्रोत्साहन गर्छ, सार्वजनिक पद धारण गर्ने व्यक्तिले दुरुपयोग गर्छ, त्यस्तो व्यक्तिलाई कडाभन्दा कडा कानुनको दायराभित्र ल्याउनु पर्छ। तर त्यो खोइ
अहिले चाहिँ विद्यमान ऐनले गैर नेपालीलाई नागरिकता दिने होलहरू, प्वालहरू धेरै राख्यो, छिद्रहरू धेरै राख्यो भन्ने यहाँको अथवा हाम्रो हो।
राख्यो पक्कै पनि त्यो होइन, कानुनले मात्र राखेन, कानुन कार्यान्वयनकर्ताले त्यो
छिद्रा खोजे,
छिद्र खोजे। अर्को कुरो त्यो किनभने सहज छ कि यसमा कुनै सानो त्रुटिले अर्कोलाई पन्छाइदिए भइगएछ होइन, आफू त्यसको रिगोरस पनिस अथवा दण्डको भागी हुनुपर्छ भन्ने अवधारणै छैन। ठुलो क्राइम गर्ने सानो ऊ दिएर
धरोटी राखेर छुट,
धरौटी राखेर छुट्ने परम्परा त छ त। हिजोको आइजिपी जेलमा थिए, त्यही म त फेरि पञ्चायततिर फर्के जस्तो लाग्यो, तर म प्रतिक्रियावादी होइन। आइजिपी पनि थिए, भरत गुरुङ एडिसी पनि जेलमै थिए, कृषि मन्त्री पनि जेलमै थिए। आज त त्यता ठुल्ठुला मान्छे त छैनन् त, भए पनि अलिअलि 18 महिना बसे आए फर्के सकियो छ। स्थिति यो त भ्रष्टाचार कसरी मूल्याङ्कन?
भविष्यमा अयोग्य नठहरिने गरी जान्छन् है।
पक्कै यो हुँदा त सहज होइन।
अहिले हामीले नयाँ
कमाउने बेलामा 30 करोड कमाए भयो, दण्ड दिने के अरे तिर्ने बेला 3 करोडतिर फुत्किहाल्यो त 27 करोड त बाँकी भइहाल्यो नि त, कति आनन्द छ त। यसरी हुँदैन, 30 को 60 जानुपर्छ, होइन रिगुरस जेल बस्ने किसिमको प्रोभिजन हुनुपर्छ, कुन ठाउँमा छैन। होइन मैले भने नि अहिले नेपाल सरकारले सुकुम्बासी आयो, दुनियाँ आयो, दुनियाँ आयो भने भन्छ। अहिले त्यति अतिक्रमण गर्न नसकेर, घर उखेल्न नसकेर अथवा के गर्न नसकेर, बाटो विस्तार हुन नसकेको कारण यही होइन। 7 डोपाडो लगान खेलो काण्ड पनि त्यही हो, थानकोटदेखि यो कलङ्कीसम्म काण्ड पनि त्यही हो, के सरकार लिन सक्दैन?
साबेल जोरपाटी पनि त्यही हो।
तर तपाईँ पीडित हुनुहुन्छ भने तपाईँलाई सामनातले राख्ने मेरो अधिकार छ, मैले अर्को ठाउँमा विस्तार के अरे रोप्ने के अधिकार त्यो सम्पन्न भएको अहिले हो नि त। खै काम गरेको
तेरो बास यहाँ उठ्दैछ, राज्यले तँलाई यहाँ लाँदैछ,
यो जग्गा त राज्य, यो नेपाल भूमि त नेपाल सरकारको हो, कुनै व्यक्ति विशेषको होइन। व्यक्ति विशेष त त्यो भोग गर्ने हो, जस्तै इजरायलमै छ नि, भोग गर्दासम्म त्यो जमिन तपाईँको हुन्छ, न्यूनतम उत्पादन गर्न छोडेपछि तपाईँ पाउनु, तपाईँ वञ्चित, राज्य लान्छ, अर्कोलाई दिन्छ, वञ्चित हुनुहुन्छ।
राज्यले लान्छ
अर्को के विरोध छ, राज्यको जमिन हो, जेसुकै गर्नु जतिसुकै गर्नु छ गर्न तपाईँ पाउनुहुन्छ, तर तपाईँको नाममा कुनै चाहिँदैन। उही मेरो भान्जाले भन्थे, मामा मलाई त यो कोठा त राजीनामा गरेर दिनु। किन राजीनामा? बस न, बस्न पो लाग्यो हो त। राजीनामा भने तिम्रो मर्दा दिन म राजीनामाको एउटा खोस्टो मुखा जलाइदिउँला भने राजीनामाले हुने होइन नि त, व्यवहारले गर्ने हो त। उहाँलाई त कोठो पो चाहियो हो त, कि आजीवन तिनले लिएर मसँग राजीनामा छोरालाई दिने हो र?
उसका लागि।
त्यसो होइन। ती जस्तो राज्यले के लिनु पर्यो भने जग्गा लिनु पर्यो। यो सारा संसार, यो काठमाडौँ यत्र जनतालाई पानी खुवाउन नसक्ने अवस्थामा पुग्दाखेरि जवाब कहाँ? हाम्रो खानेपानी मन्त्रीले भन्नुहुन्थ्यो
एउटा बाटोको घर भत्काउन नसकेर दिन सकिन।
सकिन भने यस्तो लाजमनी कुरो गर्ने, पटापट काम गर्ने यस्तो अधिकार सम्पन्न अहिलेको सरकारले काम गरेको तरिका हेर्दाखेरि यस्तो त अलि अप्ठ्यारै लाग्छ।
अब समग्रतामा हामी संघीयता कार्यान्वयनको अभ्यासको कुरा, अख्तियारको स्थापना दिवस भनौँ, सरकारको एक वर्ष अथवा स्थानीय सरकारको संघीयता कार्यान्वयनका अनुभवका कुराहरूमा फेरि फेरि हुँदै जाँदाखेरि अब जोडिएर नागरिकताको कुरा पनि आयो, खुला सिमाना व्यवस्थापनका केही विकल्पका बारेमा पनि हामीले बिचमा धेरै बहस गरेका हौँ, त्यसमा पनि यहाँको के अनुभव होला?
आवश्यक छ,
समग्रतामा हामीले अहिलेको यो विकृतिबाट बाहिर निस्किनको लागि अथवा यो समस्याबाट बाहिर निस्किनको लागि एउटा चाहिँ हामीसँग राजनीतिक इच्छा शक्ति नै चाहियो।
बक्कै
त्यसपछि नीतिगत रूपमा कानुनी रूपमा हामीले स्थानीय सरकारहरूलाई परिपक्व बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो,
अधिकार पनि छ, त्यो कार्यान्वयन गर्ने क्षमता वृद्धि गर्नु, क्षमता विकास गर्नु पर्यो।
क्षमता विकास गर्नु पर्यो।
उहाँहरूले त्यो कुरो पढिदिनु पर्यो, उहाँहरूले त्यो कुरो बुझिदिनु पर्यो, त्यो उहाँहरूको अधिकार एक्सर्साइज गर्नु पर्यो। उहाँहरूले गर्नु भएको छैन।
त्यसो भने भ्रष्टाचार रोक्न चाहिँ के गर्नु पर्यो त अब?
भ्रष्टाचार रोक्नलाई कुनै कुरो छैन। यो त सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक व्यक्ति हो त्यो भने जनताप्रति उत्तरदायी हुनुपर्ने व्यक्ति हो, जवाबदेही हुनुपर्ने व्यक्ति हो भने तिनी जनताको अगाडि उसले गरेका अख्तियार दुरुपयोग अथवा के अरे भ्रष्टाचारका कुराहरूलाई छाराष्ट पार्ने तरिकाको मेकानिजम ल्याउनु पर्यो कि परेन? ए कुस्त तरिकाले भ्रष्टाचार गरेर कमाएको व्यक्ति प्रमोसन पनि भएछ, जग्गा जमिन ओगटिया छ, सम्पत्ति पनि कमाएको छ, त्यो सिधा भएर काम गरे उहीको हाराहारीको उहीको लेभलको व्यक्ति या सेक्सन अफिसर हो या सहसचिव होस् या सचिव होस्, त्यही खालको अर्को लुरु लुरु गर्छ, त्यसको केही पनि स्थिति छैन भने यो त डिस्क्रिमिनेसन देखिन्छ त, विभेद देखिन्छ त भने त्यस्तो किसिमको एउटा मनोविज्ञान तरिकाले पीडित हुने किसिमको वातावरण सिर्जना गर्नु भएन नि त। त्यो किसिमको कानुन त उपलब्ध छ नि त,
तर त्यसको लागि त संयन्त्र राज्यले जो बनाइराखेको छ, हामीले पञ्चायतकालमा अख्तियार दुरुपयोग निवारण आयोग भन्थ्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छौँ।
प्रभावकारी कार्यान्वयन
अनुसन्धान मात्रै हो है, निवारण होइन।
बिचरा यसले त दण्डित गर्ने होइन, यो त तामेली होइन, तामेली गर्ने हो।
तरबार दिएका छौँ, धार चाहिँ हालेका छैनौँ हामीले।
त्यसका त्यो भएका पक्ष उसका कमी कमजोरीका प्रमाणहरू जुटाएर सम्बन्धित अदालतमा त्यो मुद्दा दायर गर्ने यो संस्था हो, यो दण्डित गर्ने संस्था होइन। तर यो संस्थाले दिएका आधारहरू यसो सशक्त हुनु पर्यो, यस्तो निष्पक्ष हुनु पर्यो, जसलाई अदालतले स्वीकारेर कार्यान्वयन गर्ने किसिमको फैसलामा आओस्। फैसला भइसकेका पनि फेरि अदालतले फैसला गरेका कुराहरूमा पनि धेरै धेरै कुरा कार्यान्वयनमा आएका छैनन्। कार्यान्वयन गर्ने के एउटा आयोग पनि रहेछ यहाँ शङ्खमूलतिर पिवन पार्कसँगै देखिन्छ, फैसला कार्यान्वयन विभाग के भनेर लेखिया छ, खोइ के काम गर्छ थाहा छैन।
फैसला कार्यान्वयन एकाइ कार्यालय अथवा के त्यस्तै
बात कति अरब त बेरोजी फर्सुट हुनै छ नि त होइन। त्यो के अरे यो महालेखा परीक्षकका भारतीय प्रतिवेदन यो बेरोजी छ।
वार्षिक प्रतिवेदन रुजुभन्दा बेरुजु बढी छ।
अनि यस्तो किसिमको कहिले रिगरसली ल्याउनु परेन, असली गर्नु परेन सरकारले।
तर अब तपाईँले यो भन्दै गर्दाखेरि त्यसको लागि त तपाईँले अख्तियारको प्रभावकारी भूमिका खोज्नुहोस्, अदालतको प्रभावकारी भूमिका खोज्नुहोस्, अथवा कुनै पनि जस्तो महालेखाकै प्रभावकारी भूमिका खोज्नुहोस्, लागि सबैभन्दा पहिला त नियुक्ति प्रक्रियामा जानु पर्ला।
सरकार निकायले प्रभावकारी भूमिका निर्वाह गर्नु पर्यो बरु
नियुक्ति प्रक्रियामा जाँदै गर्दा यो तेरो भाग, यो मेरो भाग, यो उसको भाग, भागबन्डा गर्नु पर्यो, त्यही अनुसारको पदाधिकारी जानु पर्यो।
त्यसरी हुँदैन। त्यसरी
तपाईँ नुन खाएर त्यहाँ गएर काम गरिराख्नु भएको छ, जिम्मेवारी सम्हालिराख्नु भएको छ भने अब त्यो नुनले त तपाईँलाई गलाइहाल्छ। फेरि
नुन होइन, मेरो क्षमताले गएर खाने हो। मेरो योग्यता थियो, मलाई राज्यले पत्यार गर्यो, म क्वालिफाइड भएँ, मैले सामर्थ्य देखाएँ, त्यसपछि म त्यहाँ पुगेको व्यक्ति हुँ। कसैको निगाहले पुगेको भन्दा पनि राज्यको आवश्यकता के हो त्यसलाई पुरा गर्नको निम्ति म सक्षम भएँ, योग्य भएर त्यो पद धारण गरेको व्यक्ति हुँ। म कसैको निगाहले होइन, नुनले कुरा होइन।
त्यो मानसिकता विकास गर्न सक्नु पर्यो पहिला।
त्यो विकास गर्न सक्नु पर्यो र सरकारले पनि स्यालुट गर्नु पर्यो, कर्मचारीले त्यही तरिका आधार गर्न जान्नु पर्यो। सरकारले, सरकार भनेको उहाँहरूको नोकर होइन, नोकरशाही भनेर भन्दैखेरिमा त्यो शब्दले सर्भेन्ट होइन, ब्युरोक्रेसी हो अङ्ग्रेजी भाषामा भने। नोकरशाही भनेर नेपाली शब्दलाई भनिन्छ भने त्यो शब्द त्यति त्यसको भित्र चाहिँ उयो रोयल नेपाल भन्ने, रोयल भन्ने बित्तिकै उयो शाहतन्त्र आउँछ भने जस्तो किसिम मान्छ होइन। तर के हुनु पर्यो भने त्यो चिज के हो त भन्दाखेरिमा त्यो योग्य व्यक्ति मेरिट बेसिसमा छानेको व्यक्ति त्यसलाई इन्ट्रेस्ट गर्नु पर्यो, त्यसको अवसर दिनु पर्यो, त्यो अनुसार अगाडि बढेर काम दिनु पर्यो।
अहिले अब अन्त्यमा यथास्थितिमा हामीले स्थानीय सरकार, यथास्थितिमा हामीले प्रदेश सरकार, यथास्थितिमा केन्द्र सरकारको हविगत भोग्दै गयौँ भनेदेखि के हामी यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा सफल हुन्छौँ?
अब यो सफल हुनको लागि होइन,
जनता हो परीक्षण गर्नुपर्ने निकाय, जनताले गर्ला, अनुभूति गर्न पनि जनताले हो,
चित्त बुझाउनु भने जे पनि सफलै मानौँ होइन, तर हामी तुलना गरौँ के हिजो एकात्मक शासन प्रणाली र सङ्घीय शासन प्रणालीको बिचमा भिन्नता के भयो भनेर हेरौँ त, त्यो र यसमा भिन्नता के आयो?
त्यसको पनि कुनै मानक होला।
यो सक्रिय रूपबाट यसले केही यसले गरेका कामहरू हिजोको भन्दा राम्रा भए कि भएनन्, जनताले सेवा सुविधा पाए कि पाएन?
46मा पञ्चायतले काम गरेन 30 वर्षसम्म भन्यौँ, 46, 56, 66, 76, 3 दशक त भयो त।
62मा आएर अब अहिले के भइसक्यो,
30 वर्ष पञ्चायतले काम गरे, पञ्चायतले काम गरेन भने अब 30 वर्ष प्रजातन्त्रले काम गरेन भनेर जनताले त प्रश्न गर्ला।
किन काम गरेन पञ्चायतले? पञ्चायतले त काम गर्यो, म त दाबीका साथ भन्छु पञ्चायतले काम गर्यो, तर त्यतिको त्यो तुलनामा अहिले काम भएन। किनभने अहिले आएको बजेट, अहिले आएको अवसर, अहिले आएको संवैधानिक अधिकार, अहिले आएको नागरिक सार्वभौमिकताको अवस्थामा के कुरो यहाँ कमी कमजोरी छ, कुन नागरिक असक्षम छ, कुन नागरिक सार्वभौमिकता सम्पन्न शक्तिभन्दा बाहिर छ भन्दा सबै सम्पन्नशाली छौँ त हामी।
समान छन्,
पैसाले सम्पन्नशाली छौँ, अधिकारले सम्पन्नशाली छौँ, अधिकार बनाउने कानुन बनाउनेमा शक्तिशाली छौँ।
अवसरहरू सम्भावनाहरू छन्।
हिजो त एकात्मक शासन प्रणाली थियो, राजाको हातमा विधायिका, न्यायपालिका, कार्यपालिकाको निश्चित अधिकार हुने छ भन्ने कुरा थियो। संविधानभन्दा माथि राजा थियो भने आज त संविधानमाथि त नेपाली जनता मात्रै छन् होला सायद, अरू त छैन भने यो अवस्थामा पनि काम भएन भने बेकार छ।
त्यसो भने किन म उत्साहित किन हुन्छु शासन प्रणालीप्रति?
त्यही त त्यसमा अलिक गुमराह अवस्था छ, हेर्दै जाउँ। संघीयता कार्यान्वयन मात्रै होइन, संघीयता सफल र असफलताको दोषाँतको कुरा हो। यो समस्या त्यहाँ हो। यो सङ्घीय संरचनाले काम दिन सकेन भने यो सरकारबाट संयोगवश कार्यान्वयन गर्ने समयमा 2/3 बहुमतको एकदम सशक्त सरकारले पनि गर्न सकेन भने संघीयता त्यसै माया गरेर रहनेवाला होइन, गयो यो अवस्थामा गाह्रो छ।
जोगाउन गाह्रो पर्छ।
त्यसै कारण म त्यो भन्दछु,
यसको लागि सबैभन्दा ठुलो समस्या चाहिँ भ्रष्टाचारमै गएर टुङ्ग्याउँ।
भ्रष्टाचारमा पक्कै पनि अलि ध्यान दिनु पर्यो। किनभने अहिले तपाईँले जुन बस चलाइराख्नुपर्छ, तपाईँ मिडिया चाहिँ मैले के भने कुहिरोको काग हो। नेपालको भ्रष्टाचारमा मिडिया कुहिरोको काग बनेको छ, रुमलिरहेको छ, आउटलेट खोजिरहेको छ, कहाँ हो ल्यान्डिङ गर्ने थाहा पाएको छैन मिडियाले पनि। किनभने यति कभरेज छ मिडियाको अहिले नेपाल पत्र पत्रिकाको प्रिन्ट मिडियादेखि इलेक्ट्रोनिक मिडियादेखि हरेक मिडियामा अडियो भिजुअल सारा कुरोमा देखाएको छ मिडियाले।
करप्सन यति ठुलो चाहना छ,
तर त्यसको अन्तिम प्रभाव के आयो, नतिजा के आयो, सुधार आयो कि आएन, कति आयो? इन्भेस्टिगेटिभ जर्नलिजम तपाईँहरूको खोइ कहाँ काम आएर त्यसले काम खबरदारी त गरे तापनि कति त्यसको सकारात्मक नतिजा आयो भन्ने कुरामा अब मिडियाले फेरि रिभ्यू गर्नुपर्ने, समीक्षा गर्नुपर्ने हो कि?
खबरदारी त भइरहेको छ है, समीक्षा गर्नुपर्ने बेला भएको छ। हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यहाँका दर्शकहरूलाई।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्राध्यापक डाक्टर प्रेम शर्मा, स्थानीय शासन तथा ग्रामीण विकासविद, उहाँसँग संवाद गऱ्यौँ। समग्रमा नेपालमा संघीयता कार्यान्वयनमा आएको एक वर्ष, स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएको करिबन 1.5 वर्ष बितिसकेको छ भने केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको पनि एक वर्ष भएको छ। आज अख्तियार दिवस मनाइँदै गर्दा समग्रमा मुलुक संघीयतामा गइसके पछाडिको पछिल्लो यो कालखण्डको अनुभव, शासकीय प्रणालीसँग जोडिएको अनुभव कस्तो रह्यो, हामी कतिको सफलताको दिशातर्फ गइराखेका छौँ भन्ने सन्दर्भमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। संघीयता नेपालका सन्दर्भमा नाच्न जान्दैन आंगन टेढो जस्तै अनुभूतिबाट अहिले गुज्रिराखेको छ भन्ने आजको कुराको सार संक्षेप। समय अनि संवादका लागि प्राध्यापक डाक्टर प्रेम शर्मालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।